साथीहरू, तपाईँ टिकटक युजर हुनुहुन्छ, तपाईँले आफ्नो टिकटक अकाउन्टमा निरन्तर रेगुलर तपाईँले भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गरिसकेपछि के गर्नुहुन्छ? धेरै साथीले यो काम गर्नुहुन्छ, आफ्नो भिडियोको कमेन्ट सेक्सनलाई अफ गर्नुहुन्छ। त्यो किन अफ गर्नुहुन्छ? नराम्रो कमेन्ट आउँछ, त्यसैले तपाईँले कमेन्ट सेक्सन अफ गर्नुहुन्छ। साथीहरूलाई मैले यहाँ के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँले आफ्नो भिडियोको कमेन्ट सेक्सनलाई कहिले पनि अफ नराख्नु होला। तपाईँलाई नराम्रो कमेन्ट गर्ने मान्छे मात्रै हुँदैन नि, राम्रो कमेन्ट गर्ने पनि मान्छे हुन्छन्। त्यसैले तपाईँले कमेन्ट सेक्सनलाई के गर्ने? अन गर्ने। र तपाईँले यो कुरो पनि बुझ्नुहोला कि तपाईँको नराम्रो कमेन्ट आयो, त्यस कमेन्टलाई चाहिँ हाइड गरेर राख्नुहोला। त्यस कमेन्टलाई कसरी हाइड गर्ने त्यो कसैले पनि देख्न नसक्ने, जसले कमेन्ट गर्यो। साथीहरू, एउटा कुरा यहाँ के जोड्न चाहेँ, तपाईँको भिडियोमा जसले पनि नराम्रो कमेन्ट गर्यो त्यो नराम्रो कमेन्ट जसले गर्छ उसले मात्रै देख्छ। जब तपाईँले पनि देख्न सक्नुहुन्न, तपाईँको फ्रेन्डले पनि देख्न सक्नुहुन्न। जब तपाईँको भिडियो फरयुमा गयो, फरयुमा गइसकेपछि अरूले कमेन्ट चेक गर्दाखेरि पनि अरूले कसैले पनि देख्न सक्दैन। जसले नराम्रो कमेन्ट गर्यो उसैले मात्र देख्छ, अरू कसैले देख्दैन। यो सेटिङ म तपाईँलाई एकदम इजी तरिकाले चाहिँ म तपाईँलाई बताउने छु। यो भिडियो स्किप नगरी सुरुदेखि लास्टसम्म हेर्नुहोला। आफ्नो भिडियोको कमेन्ट सेक्सन कहिले पनि अफ नगर्नुहोला, अन गर्नुहोला। तर यो भिडियो हेरेपछि तपाईँले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ एकदम इजी छ। त्यो सेटिङ गरिसकेपछि तपाईँलाई केहीको प्रब्लम छैन। नराम्रो कमेन्ट गर्नेहरूले मात्रै त्यो कमेन्ट गर्छन् र त्यो कमेन्ट नराम्रो जसले नराम्रो गर्यो त्यस मान्छेले मात्रै हेर्छ। मैले अहिले फेरि पनि भन्दैछु। ल त साथीहरू, हामी मोबाइल स्क्रिनमा गएर चाहिँ हाम्रो नराम्रो कमेन्टलाई कसरी अफ गर्ने यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नुहोला, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। तपाईँको टिकटक भिडियोमा एकदमै नराम्रो कमेन्ट आउँछ, त्यसलाई कसरी आउन नदिने, त्यसलाई कसरी हाइड गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्ट टु फर्स्ट तपाईँले यहाँनिर के गर्नुपर्ने हुन्छ, आफ्नो टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै कि मैले मेरो टिकटकलाई ओपन गरेँ। टिकटकलाई ओपन गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। यो मैले तपाईँलाई बताइरहनु परेन, यहाँ तपाईँलाई एकदम राम्रोसँग थाहा छ। अब हामीले हाम्रो भिडियो पहिला चेक गर्नेछौँ। जस्तै त्यसको लागि चाहिँ सुरुमा म यहाँनिर तपाईँले चेक गर्न पनि सक्नुहुन्छ, तर मैले यहाँनिर के गर्न चेक गरेर तपाईँलाई बताउन चाहेँ। जस्तै मैले प्रोफाइलमा टच गरेँ, एउटा भिडियो मैले ओपन गरेँ। अब यहाँ हेर्नु होला, तपाईँले यहाँनिर हामीले हाम्रो कमेन्ट सेक्सन अन गरेका छौँ। अन गरिसकेपछि यहाँनिर हाम्रो 117 वटा चाहिँ हाम्रो कमेन्ट आएको छ। यहाँनिर कमेन्ट चेक गर्छौँ, कमेन्ट हेर्नेछौँ। यहाँ एकदमै राम्रो कमेन्टहरू आएको छ। यो कमेन्टलाई मैले केही गर्न चाहिनँ। अब यहाँनिर तपाईँको नराम्रो कमेन्ट आउँछ, तपाईँले यहाँ आएर हेरिरहन पर्दैन। जुन मैले सेटिङ बताउन गइरहेको छु त्यो सेटिङ तपाईँले गर्नुभयो भने जुन नराम्रो कमेन्टहरू यहाँनिर आउँदैन, यहाँ सो हुँदैन र तपाईँको साथीहरूले पनि देख्दैन, तपाईँको कसैले पनि यहाँ देख्न सक्दैन। जसले नराम्रो कमेन्ट गर्यो त्यसले मात्रै देख्छ र त्यसको मात्रै मोबाइल स्क्रिनमा आउँछ र उसलाई मनको शान्ति हुन्छ। उसले गर्न खोजेको के थियो त्यो उसले गर्छ र उसले जान्छ यो मैले गरेँ भन्ने, र उसलाई मनको शान्ति हुन्छ। त्यस्तो तपाईँको यहाँ चाहिँ सो गर्दैन, कसैले पनि देख्दैन र तपाईँले यो कमेन्ट सेक्सन अफ नगर्नु होला। म फेरि पनि रिक्वेस्ट गर्छु, यो कमेन्ट सेक्सन तपाईँलाई नराम्रो कमेन्ट गर्ने मात्रै मान्छे हुँदैन, राम्रो कमेन्ट गर्ने पनि मान्छे हुन्छन्। त्यसैले कमेन्ट हामीले अन गर्न राख्नु होला र तपाईँले पनि राख्नु होला। मैले हर भिडियोमा कमेन्ट अन गरेरै राखेको छु, तर मैले त्यो सेटिङ गरेर राखेको छु। तर त्यो सेटिङमा तपाईँलाई कसरी सेटिङ गर्ने त्यो पनि बताउने छु। त्यसको लागि थोरै ब्याक गएँ। अब तपाईँको यस्तो अवस्था हुन्छ टिकटकमा, यो मैले बताउन चाहिनँ। अब तपाईँले के गर्ने, सुरुमा यहाँ प्रोफाइलमा टच गर्नुहोला। मैले प्रोफाइललाई टच गरेँ। प्रोफाइललाई टच गरिसकेपछि यहाँ तपाईँको 3 लाइन पनि हुनसक्छ, 3 डट पनि हुनसक्छ। यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब हामी प्राइभेसीमा जानुपर्ने हुन्छ। यहाँ सेकेन्ड अप्सनमा छ, यहाँ म्यानेज अकाउन्टमा होइन साथीहरू, यो म्यानेज अकाउन्टको तलपट्टि यहाँ प्राइभेसीमा तपाईँले टच गर्नुपर्ने हुन्छ। मैले प्राइभेसीमा टच गरेँ। प्राइभेसीमा टच गरिसकेपछि यहाँ स्क्रल अप गर्नुहोला। स्क्रल अप गरिसकेपछि यहाँनिर तपाईँले देख्नुभयो कमेन्ट, यहाँनिर कमेन्टलाई टच गर्नुहोला। कमेन्टलाई टच गरिसकेपछि यहाँनिर तपाईँको यस्तो अवस्थामा हुन्छ। यहाँनिर मैले सेट गरिरहेको छु, यहाँनिर तिनवटा वर्ड सेट गरिरहेको छु, चोर, हिजडा, पागल। मलाई यो जसले भनौँ मेरो कमेन्टमा त्यो कमेन्ट सो हुँदैन है साथीहरू, यो कुरा याद गर्नुहोला। तपाईँको यस्तो अवस्था हुन्छ। यहाँनिर एभ्री वान, तपाईँले एभ्री वानै लगाउनु होला। यो मैले पनि एभ्री वान लगाएको छु, यो एभ्री वान म रिक्वेस्ट गर्छु, यो एभ्री वानै लगाइदिनु होला जस्ट। अब यहाँ हामी आइसकेपछि यहाँनिर हाम्रो यस्तो अवस्था, तपाईँको यस्तो अवस्था हुन्छ। यो फिल्टर किबोर्ड तपाईँको अफ हुनसक्छ। यसलाई अब हामीले तत्काल सेट गर्दाखेरि चाहिँ यसलाई अन गर्नुपर्ने हुन्छ। यहाँनिर लास्टमा आएर चाहिँ तपाईँले फिल्टर किबोर्डलाई तपाईँले अन गरिदिनु होला। अन गरिसकेपछि यहाँनिर तपाईँले नराम्रो कुराहरू चाहिँ यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। यहाँ जस्तै मैले चोर, हिजडा, पागल भनेको छु, यसरी नै तपाईँले ट्याप गर्नुपर्छ। अब यहाँनिर मैले के लेखेँ भने नेपालीमा चोर लेखेको छु, मैले इङ्ग्लिसमा नै रोमनमा लेखेँ मैले चोर नै।
जस्तै CHOR चोर, सरी चोर, चोर भयो। चोर भइसकेपछि अब हामीले यहाँनिर डन गरिदिनु पर्ने हुन्छ। तपाईँले राइट पनि गरिदिनुहुन्छ। यहाँ मेरो आइफोन भएको कारणले गर्दा डन। तपाईँले यो आइफोनमा मात्रै यो गर्नुपर्ने रहेछ भन्ने नसोच्नु होला। तपाईँले जुनसुकै मोबाइलमा पनि यही तरिकाले तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्तै मैले अब राइट तपाईँको राइट छ भने राइट गरिदिनु होला, मैले डन गरिदिएँ। डन गरिसकेपछि यहाँनिर के आयो, यहाँ देख्नुहुन्छ सरी यहाँनिर स्पेलिङै भएन, यसलाई डिलिट गरेँ मैले। डिलिट गर्दाखेरि यो क्रस छ, तपाईँले यसलाई यसरी क्रसमा टच गर्नु होला, तपाईँको डिलिट भएर जान्छ। अब यहाँनिर तपाईँले कुनै पनि वर्डहरू तपाईँले यहाँ लेख्नु, नराम्रो वर्डहरू चाहिँ तपाईँले यहाँनिर ट्याप गरेर चाहिँ तपाईँले यसरी इन्टर गरिदिनु होला। जस्तै मैले इक्जाम्पल मैले तपाईँलाई यहाँनिर चोर लेखेँ, चोर लेखिसकेपछि मैले डन गरेँ। यहाँ के आयो, चोर भनेर यहाँ आयो। अब मलाई यो चोर भनेर कसैले मेरो टिकटकको भिडियोमा कमेन्ट गर्यो भने के हुन्छ त, सो हुँदैन, कसैले पनि देख्दैन, जसले कमेन्ट गर्यो त्यसैले मात्रै देख्छ। जस्ट फेरि हामीले अर्को नराम्रो वर्डहरू यहाँ पनि पागल लेखेँ मैले, अब यहाँनिर डन गरिदिनु होला। यसरी नै तपाईँले सेट गर्दै सेट गर्दै जति पनि नराम्रा कुराहरू छ तपाईँको कमेन्टमा, तपाईँलाई के कुराले चित्त बुझ्दैन त्यो कुराहरू चाहिँ यहाँनिर तपाईँले ट्याप गर्नु होला। मैले धेरै ठुलो ठुलो छाडा वर्डहरू लेखिनँ, मैले तपाईँलाई यति सम्झाउनको लागि चाहिँ यसरी तपाईँले गर्नुहोला। अब हामीले डिलिट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर यसरी क्रसको आइकनमा डिलिट गरिदिनु होला। हामीलाई डिलिट गर्न जरुरी छैन, हामीले यहाँनिर टाइप गरिसकेपछि डिलिट गर्न जरुरी छैन। यसरी तपाईँले सेट गरिसकेपछि चाहिँ अब तपाईँ सिधै ब्याक जानु होला। तपाईँ ब्याक गइसकेपछि चाहिँ कमेन्ट सेक्सनमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँको नराम्रो कुनै पनि वर्डहरू छ भने। जस्तै मैले इक्जाम्पल मैले फेरि यहाँ तपाईँलाई गएँ, थ्री डटमा गएँ, प्राइभेसीमा गएँ, कमेन्टमा गएँ। अब यहाँनिर यो चोरै मात्रै त भनेर आउँदैन, बिचबिचमा चोर भनेर घुसाएको छ भने पनि त्यस्तो कमेन्ट तपाईँलाई सो हुँदैन, तपाईँको साथीले पनि हेर्न सक्दैन, कसैलाई त्यो कमेन्ट सेक्सनमा सो नै हुँदैन। जस्तै मैले एउटा कुरा कति तँ त कस्तो खालको चोर जस्तो हो भने यो कतिवटा कुरा गयो, तर बिचमा त चोर त आयो, त्यही यस्तो अवस्थामा पनि तपाईँको सो हुँदैन। ल त साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो, मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। Bye bye.